Om Shanti, good morning. बापदादा का प्यारा प्यारा सम्पूर्ण एवं सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 8 गते शनिबार, तदनुसार 23 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, देही अभिमानी बनेर सेवा गर्यौ भने हर कदममा सफलता मिलिरहन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन स्मृतिमा रह्यौ भने देह अभिमान आउँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, सदा स्मृति रहोस्, हामी ईश्वरीय सेवाधारी हौँ। सेवाधारीलाई कहिल्यै पनि देह अभिमान आउन सक्दैन। जति जति योगमा रहन्छौ त्यति देह अभिमान छुट्दै जान्छ। बाबाले हामीलाई फेरि अर्को प्रश्न सोध्दै हुनुहुन्छ, देह अभिमानीहरूलाई ड्रामा अनुसार कुन चाहिँ दण्ड मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिनको बुद्धिमा यो ज्ञान बस्दै बस्दैन। धनी व्यक्तिमा धनको कारण देह अभिमान हुन्छ, त्यसैले यस ज्ञानलाई बुझ्न सक्दैनन्। उनीहरूलाई यस्तो पनि दण्ड मिल्छ। गरिबले सजिलै बुझ्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदा यस खुसी वा नसामा रहनु छ। अहिले हामी ईश्वरीय परिवारका हौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। उहाँको प्यार हामीलाई मिलिरहेको छ, जुन प्यारबाट हामी देवता बन्छौँ। नम्बर 2, यस बनी बनाऊ ड्रामालाई यथार्थ रूपमा बुझ्नु छ। यसमा कुनै भुल हुन सक्दैन। जुन कर्म भयो फेरि दोहोरिन्छ। यस कुरालाई राम्रोसँग दिमागले बुझेर चल्यौ भने कहिल्यै क्रोध आउँदैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। तुफानलाई तोहफा अर्थात् गिफ्ट मानेर सहज क्रस गर्ने सम्पूर्ण एवं सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जब सबैको लक्ष्य सम्पूर्ण र सम्पन्न बन्ने हो भने ससाना कुरामा नडराऊ। मूर्ति बनिरहेका छौ, त्यसैले हथौडाको केही चोट त लाग्छ नै। जो जति अगाडि हुन्छ उसले तुफानलाई पनि धेरै क्रस गर्नुपर्ने हुन्छ, तर त्यो तुफान उसलाई तुफान लाग्दैन, तोहफा लाग्छ। त्यो तुफान पनि अनुभवी बन्ने गिफ्ट बन्छ। त्यसैले विघ्नहरूलाई स्वागत गरेर अनुभवी बन्दै अगाडि बढ्दै जाऊ। स्लोगनमा बा भन्नुहुन्छ, अलबेलापनलाई समाप्त गर्नको लागि स्वचिन्तनमा रहेर स्वको जाँच गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सम्पूर्ण एवं सम्पन्न आत्मा हुँ। म सम्पूर्ण एवं सम्पन्न आत्मा हुँ। ओम शान्ति।